हजुर जे बोल्न चाहनुहुन्छ, हाम्रा बाधा दिने सम्पूर्ण विचारहरू, सिद्धान्तहरू, दर्शनहरू, फिलोसोफीहरू, सम्पूर्ण प्रभु ज्ञानहरू हजुरको चरणमा ल्याउँदछौँ। र जे बोल्न चाहनुहुन्छ बोल्नुहोस्, हामी सुन्न तयार छौँ। शमूएलले भनेको जस्तै, ज्यू प्रभु, हजुरको सेवक सुन्दैछ, के बोल्न चाहनुहुन्छ बोल्नुहोस् भनेर तत्परताका साथ हामी आउँदछौँ। सहायता गर्नुहोस् पवित्र आत्मा परमेश्वर, बाँकी समय लिनुहोस् येशू प्रभुको नाममा, आमेन। यस खण्डलाई हामी सहजताको लागि तीनवटा बुँदामा रहेर हामी हेर्नेछौँ। पहिलो बुँदा, डरमाथि परमेश्वरको शक्तिमा हामी भरोसा राखेर हामी विजयी जीवन जिउन सक्दछौँ। आजको वचनको शीर्षक पनि यही छ, हामी विश्वासद्वारा कसरी विजयी जीवन जिउन सक्दछौँ अथवा कसरी विजयी हुन सक्दछौँ। कसरी विजयी हुन सक्दछौँ? एउटा डरमाथि परमेश्वरको शक्तिमा भरोसा राखेर। For our brother, today's title is How Can We Be Victorious Through Our Faith? And these are the 3 points we are going to look into. And our today's Bible verses are from 1 Samuel chapter 17, verses from 32 to 50. अनि त्यसपछि दोस्रो बुँदामा सांसारीक हतियार वा शक्तिमा नभई परमेश्वरको शक्तिमा भरोसा गरेर, यो हामी 38 देखि 40 पदमा राखेर हेर्नेछौँ। र तेस्रोमा चाहिँ युद्ध परमप्रभुको हो भनी निश्चित भएर हामी चाहिँ विजयी हुन सक्दछौँ भनेर चाहिँ हामी हेर्नेछौँ। पहिलो, डरमाथि परमेश्वरको शक्तिमा भरोसा राखेर। यो खण्ड आउँदै गर्दाखेरि लामो खण्ड छ। योभन्दा अगाडि चाहिँ पलिस्तीहरूले मोर्चा बाँधेर इजरायलीहरूको विरुद्धमा लडाइँ गर्न आएका छन्। अनि त्यो गर्दै गर्दाखेरि पल्लो डाँडामा चाहिँ पलिस्तीहरूका सेनाहरू छन्, ओल्लो डाँडामा इजरायलीका सेनाहरू छन्, साउलका सेनाहरू छन् र बिचमा बेसी छ अथवा उपत्यका छ। अनि त्यसपछि पलिस्तीको तर्फबाट चाहिँ एकजना ठुलो लगभग 3 मिटर जति हाइट भएको वीर भनौँ, वीर भनेर भनिएको छ, दैत्य रूपी साइजको चाहिँ गोलियत नामको एकजना व्यक्ति छन्, वीर छन्, त्यहाँका लडाकु छन्। र तिनी आएर अगाडि आएर हर समयमा उनले 40 दिनसम्म त्यही ठाउँमा आएर तिमीहरूको कोही छ मसँग लड्न सक्ने, एक एकजना आऊ, सिङ्गल सिङ्गल आऊ भनेर च्यालेन्ज दिन्छ। अनि त्यो च्यालेन्ज दिँदाखेरि उसले उसको त्यो लगाउने झिलम नै 60 किलो बराबरको हुन्छ। 60 किलो भनेको लगभग 20 किलो चामलको 3 बोरा चामल त्यो हुन्छ भने उसका लगभग लगभग 80 किलो जति चाहिँ उसका हेलमेट, यो हेलमेट, झिलम अनि खुट्टामा लगाउने ती सम्पूर्ण वर्षाको कुराहरू, हतियारका कुराहरू, यी सबै कुराहरू गर्दाखेरि लगभग लगभग 80 किलो जति त उसले त्यो लडाइँका हतियार मात्रै बोकेको हुन्छ। अनि उसको ढाल बोक्ने अगाडि चाहिँ उसको एकजना मान्छेलाई अगाडि राखेर हिँडिराखेको हुन्छ र हर समयमा त्यहाँ आएर चिच्याउँदै भन्छ, कोही छ मलाई चाहिँ जित्न सक्ने, जित्यौ भने म तिमीहरूको दास हुन्छु, अनि जितेन भने तिमीहरू हाम्रो दास हुनुपर्छ, नोकर हुनुपर्छ भनेर चुनौती दिइराखेको हुन्छ गोलियतले। यो गोलियत र दाउदको घटना हामीले बचपनदेखि होइन, सानोदेखि नै, सन्डे स्कुलदेखि नै हामीले सिक्दै सुन्दै आएको कुरा हो। आज पवित्र आत्मा परमेश्वरले हामीहरूलाई नयाँ प्रकारले बोल्नु भएको होस् भनेर हामीले प्रार्थना गरेका छौँ। र यो कुरा, यो धम्क्याउने कुरा चाहिँ 40 दिनसम्म, 40 दिन भन्ने बित्तिकै हामीले धेरै समय होइन, कति मोसाको कुरा हामी सिनै पर्वतमा सुन्दछौँ, येशू प्रभु 40 दिनसम्मका कुराहरू सुन्दछौँ, 40 दिनसम्म परीक्षा कोही छ भन्दै आइराखेको कुरा चाहिँ हामी सुन्दछौँ। तर सबै हताश भएर कोही अगाडि नसरेको देखेर र जीवित परमेश्वरलाई तुच्छ ठानेर जीवित परमेश्वरको सेनाहरूलाई गाली मात्र गरिरहेको देखेर इजरायलीहरू हताश हुन्छन्, निराश हुन्छन् अनि त्यसपछि उनीहरू खिन्न पनि हुन्छन्, केही गर्न सकिएन हेत्तेरी भनेर दिक्क मानेर बसेको अवस्था हुन्छ। त्यो बेलामा दाउद चाहिँ भर्खरको ठिटो भेडा गोठालो, बाबाको भेडा हेरेर बस्ने गोठालो, बाबाले चाहिँ जाऊ त त्यहाँ चाहिँ लडाइँ भइरहेको छ, त्यहाँ चाहिँ चिउरा र रोटी लिएर गइदियो तिम्रो दाजुहरूलाई, रासन पानी सायद घरबाट नै गरिन्थ्यो त्यो बेलामा, र लगिदेऊ भनेर चाहिँ लान्छन्।
र करिब करिब 15 किलो जति चिउरा बोकेर, 12.5 किलो जति चिउरा बोकेर जान्छन्। अनि त्यसपछि रोटी बोकेर जान्छन् अनि पनिर पनि बोकेर गएपछि त्यहाँ हेर्दाखेरि त जब त्यहाँ पुग्छन्, जिम्मा लाउँछन् खानेकुराको, त्यसपछि त्यहाँ त त्यही बेलामा त्यो गोलियात अगाडि सरेर त्यही चुनौती फेरि दिइराखेको छ उसलाई, सबै इजरायलीहरूलाई, कोही छ मसँग लडाइँ गर्न सक्ने भनेर चाहिँ भन्छन्। अनि यहाँ यो देखेर जताततै कोही पनि सब निशब्द बस्छन्, सब कामेर बसिरहेका छन्, थर्र भएर होइन डराएर बसिरहेका छन्, कोही पनि अघि सर्दैनन्। अनि दाउद आउँछन् मार्छ, जीवित परमेश्वरको सेनाहरूलाई यसरी थर्काउने, यसरी धम्क्याउने व्यक्ति यो खतना नभएको यस पलिस्तीको विरुद्धमा उठ्ने कोही छैन भनेर उनको मनमा लाग्छ। र उनी गएर भन्छन् साउललाई, 32बाट अब सुरु हुन्छ पहिलो पदको, त्यस पलिस्तीको कारण कोही पनि हताश नहुनु, नडराउनुहोस्, त्यस पलिस्तीको कारण डराउनु पर्दैन। 3 मिटर अग्लो गोलियातलाई औँल्याउँदै दाउद ठिटा लगभग लगभग टिनेजर बच्चाले भन्दैछन्, नडराउनुहोस् भनेर, हताश नहुनुहोस् भन्नुहुन्छ, म गएर त्यस पलिस्तीसँग लड्नेछु। केटोले कलकलाउँदो उमेरको भर्खरको कहिले पनि लडाइँको तालिम नलिएको, फौजमा चाहिँ भर्ती नभएको व्यक्ति गएर कहीँ नभएर जीवनभरि लडाइँ गर्दै विजयी हुँदै वीर भनेर कहलाइएको पलिस्तीसँग लड्छु भनेर चाहिँ दाउदले भन्दाखेरि साउलले तिमीले सक्दैनौ, नजाऊ, किन खर्च गरिरहेको छौ, तिमी मर्छौ भन्ने प्रकारले चाहिँ निरुत्साह गर्छन् र दाईहरूले पनि उनलाई चाहिँ मान्दैनन्। तर हेर्नुहोस् त, दाउदले भन्छन्, हिजोका दिनमा मैले भेडा हेर्दै गर्दाखेरि सिंह र भालुले मेरा भेडा लैजाँदै गर्दाखेरि चाहिँ म छुट्याउन थालेँ। अनि छुट्याउँदाखेरि मलाई झम्टिन आयो भने उसको दारीमा कपालमा समातेर कुट्टी कुट्टी मार्थेँ मैले। बाघ र ए सरी सिंह र भालुलाई मैले मारिसकेको छु र यो मैले आफ्नो शक्तिमा गरेको, यो परमेश्वरको शक्तिमा मैले गरेको छु। र यो गवाही दाउदले साउललाई दिन्छन्। यो गवाही दिएपछि साउलले हुन्छ त नि, ठिकै छ जाऊ भनेर परमप्रभु तिमीसँग होउन् भनेर चाहिँ पठाउँछ। स्लाइड चेन्ज गरिदिनुहोस्। हामी देख्न सक्छौँ साउल र यत्तिका सेनाहरू डराएर काँपेर बसिरहेको अवस्था छ। हामी जान्दछौँ डर भन्ने कुरा कति बेला आउँछ त। हाम्रो आमा बाबाको डर हामी त्यति बेला मान्छौँ जति बेला हामीले आमा बाबाले भनेको मानेको बेलामा, यसो गर भन्दा उसो गरेर झुटो बोलेको अवस्थामा हामीलाई आमा बाबासँग फेस गर्नलाई आँखामा आँखा जुदाएर बोल्न हामी सक्दैनौँ। यो घटना उत्पत्तिको 3 अध्यायमा पनि भएको छ। परमेश्वर पिताले नखाऊ भन्नुभएको फल आदम र हव्वाले खाएपछि उनीहरू के गर्छन्? उनीहरू डराउँछन् अनि झाडी पछाडि लुकेका छन्। यो घटना कैनको बेलामा पनि भएको छ। कैनले हाबिललाई मारेपछि परमेश्वरको उपस्थितिबाट उनी टाढा भएका छन्। यो घटना बाइबलमा हामी थुप्रो ठाउँमा पाउँदछौँ कि जब म परमेश्वरको आज्ञा विपरीत गरेको हुन्छु त्यो बेलामा मलाई डरले प्रभुत्व गर्छ, म लुक्नु पर्ने हुन्छ। तर परमेश्वरको अगाडि त कहाँ गएर लुक्नु? यसकारणले साउल पनि योभन्दा अगाडि पलिस्तीहरूलाई परास्त गरेका राजा हुन्, अम्मोनीहरूलाई मारेका राजा हुन्, ध्वस्त बनाएका हुन्। उनका छोरा जोनाथन उसै शक्तिशाली, उनले पनि पलिस्तीहरूलाई ध्वस्त बनाएका थिए। तर सामुएलले तिमी पर्ख है भनेर आज्ञा दिँदाखेरि, परमेश्वरको इच्छा छैन है, तिमीले पर्खनुपर्छ भन्दाखेरि हताश भएर उनले आज्ञा उल्लङ्घन गरेपछि पछि गएर दाउदले वीणा बजाएर उनलाई शान्त पार्नुपर्ने अवस्था। यस्तो होइन, एक काँध एक टाउको अग्लो एकदमै आकर्षक राजा हुन योग्य साउल अहिले गएर दुष्टात्माले सताइराखेको अवस्था छ।
र उनीलाई यो कुरा पनि यकिन हुँदैन, निश्चित हुँदैन कि उनी जीवित परमेश्वरका सेनाहरूसँग छन् भन्ने कुरा, उनी जीवित परमेश्वरले छान्नुभएका राजा हुन् भनेर त्यो कुरामा पनि आश्वस्त हुन सक्दैन। जबकि दाउदले 25 पदमा भन्छन् कि जीवित परमेश्वरको सेनाहरूलाई तुच्छ ठान्ने यो पलिस्ती को हो भनेर भन्दै गर्दाखेरि त्यो दाबी, त्यो घोषणा साउलले गर्न सक्दैन। यतिका धेरै सेनाहरूको अगाडि रहनुहुन्छ। वास्तवमा एक टाउको भन्दा अग्लो अरू यहुदीहरूभन्दा, अरू इजरायलीहरूभन्दा एक टाउकोभन्दा अग्लो भनेपछि त साधारणभन्दा त अग्लो थिए नि त उनी। भनेपछि त त्यहाँ हेर्दाखेरि यो ठिटो होइन कि गोलियतसँग लड्न सक्ने शरीरको साइज हेर्दाखेरि त साउल थियो नि त लड्नको लागि लगभग लगभग म्याचिङ भन्ने हो भने, मिल्दोजुल्दो भन्ने हो भने, तर प्रतिस्पर्धात्मक रूपमा हेर्ने हो भने तर त्यस्तो हुँदैन। अनि उनी डराएर पछि हटिराखेको छ, कामेको। आज हाम्रो जीवनमा के कुराले हामीलाई डर दिइराखेको छ? हाम्रा विचार, हाम्रो ज्ञानको अभाव, हाम्रा आफ्ना प्रयासहरू जो जति गरे पनि अपुग लाग्छ, हाम्रा कर्महरू, यसले म परमेश्वरलाई भेट्टाउँछु अथवा परमेश्वरको अनुग्रहलाई किन्छु भन्ने दुष्प्रयास हुन सक्ला। यी सम्पूर्ण कुराहरू सबै पाप हुन्, दुष्कर्म हुन्। यदि त्यस्तो छ भने म डराइराखेको अवस्था हुन सक्छ। म केमा भर परेको छु? मैले परमेश्वरको शक्तिमा भर परेको छु कि हिजो मलाई पलिस्तीसँग विजय प्रदान गर्नुभएको, लडाइँमा विजय प्रदान गर्नुभएको परमेश्वरको शक्तिमा भर परेको छु कि हिजो लाल समुद्र सुक्खा जमिनमा तरेको कुरा, घटना, त्यो गवाही हैन, त्यो जीवित थियो, त्यो गवाही जीवित थियो। एरियोको पर्खाल ढलेको गवाही पनि जीवित थियो साउलको अगाडि। ओग राजा उनलाई परास्त गरेको घटना पनि जीवन्त थियो, तर त्यो घटना पनि उनले बिर्सेर डराइराखेको अवस्था छ। नहुम 1:7 परमप्रभु असल हुनुहुन्छ दुःखको समयमा, इजरायल हताशको समयमा, दुःखको समयमा छ, उहाँ नै शरणस्थान हुनुहुन्छ भन्ने कुरा साउलले बिर्सेको अवस्था छ। बेलामा उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ भन्ने कुरामा उनी निश्चित हुन सकिराखेको अवस्था छैन। यस्तो समयमा समस्यालाई केन्द्रित गरेर होइन, जब हामी समस्यालाई फोकस गर्छौँ नि, केन्द्रित गर्छौँ नि, त्यो झन् ठुलो हुँदै जान्छ, झन् ठुलो हुँदै जान्छ। यदि कुनै लतमा छु म चुरोट खान्न, आज त रक्सी खान्न खान्न, चुरोट खान्न खान्न भन्यो भने मेरो सम्पूर्ण ध्यान त्यही चुरोट र रक्सीमा मात्रै गइराखेको हुन्छ, अनि कहाँबाट छुट्ने? त्यसैले परास्त गरिरहेको हुन्छ। तर चुरोट खान्न भन्नुको सट्टा आज म प्रभुतिर हेर्छु, प्रभुको शक्तितिर हेर्छु, जो प्रभुले मलाई विजय दिइसक्नु भएको छ भनेर उतातिर हेरेको भए मेरो ध्यान उतातिर प्रभुतिर जान्थ्यो, यतातिर होइन, चुरोट र रक्सीतिर, मेरो लततिर होइन, मेरो आदततिर होइन, खराब बानीतिर होइन। यसकारणले समस्यालाई केन्द्रित नगरौँ, गोल्यातलाई केन्द्रित नगरौँ, तर गोल्यातलाई विजयी दिनुहुने परमेश्वरको शक्तिमाथि हामी विचार गरौँ। दोस्रो, सांसारिक हतियार वा शक्तिमा नभई परमेश्वरको शक्तिमा भर परेर, यो हामी 38 देखि 40 सम्म हेर्नेछौँ। हामी विजयी कसरी हुन सक्दछौँ? हामी संसारमा छौँ भनेर कति समयमा हाम्रो सिद्धान्त, हाम्रो विचारसँग चाहिँ हामी लडिराखेका हुन्छौँ। अनि यसले यही उपाय भए यो ठिक होला, यो समाधानको उपाय होला भन्ठानेर हिँडिराखेका हुन्छौँ। साउलले दाउदलाई पटाउन लागेपछि उनले आफ्नो हेलमेट लगाइदिन्छन्, लबेदा लगाइदिन्छन्, त्यसपछि झिलम लगाइदिन्छन्, तरबार पनि भिराइदिन्छन्। अनि दाउद हिँड्न लाग्दाखेरि एकदमै असहज हुन्छ। अनि दाउदले भन्छन्, नाइ, यो त मलाई अप्ठ्यारो भयो, मेरो बानी छैन यो लगाउने भनेर चाहिँ 40 पदमा, 39 पदमा उनले भन्छन्। अनि त्यसपछि उनले के गर्छन् 40 पदमा, त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा झोलाको भित्री थैलीमा हालेर भुयात्रो लिएर उनी जान्छन्। अनि यो कुराले हामी के बुझ्न सक्छौँ? हेर्नुहोस् त, दाउद ठिटा साउलले सम्भवतः उसँग केही छैन, कमसेकम यही तरबार यही झिलम भए पनि लिएर जाओस्, केही समय भए पनि टिकोस् भन्ने ठानेर दाउदलाई पहिराइदिएको हो। योभन्दा अगाडि साउलले के भनेका छन् भन्दाखेरि 25 पदमा आएर हेर्नुहोस् त, यो गोल्यातलाई लडाइँमा जित्ने मार्ने व्यक्तिलाई उनले घर ज्वाइँ बनाउनेवाला थिए, उनले प्रशस्त इनाम दिनेवाला थिए, अनि त्यसपछि आफ्नो छोरी दिनेवाला थिए, अनि त्यसपछि चाहिँ उनका घरानाहरू सबैलाई सबै करबाट मुक्त गर्नेवाला थिए, सबै करहरूबाट तिर्नुपर्ने करहरूबाट मुक्त गर्नेवाला थिए। तर दाउद यहाँनिर म घर ज्वाइँ बन्छु गोल्यातलाई मारेर भनेर होइन, म प्रशस्त इनाम पाउँछु भनेर होइन, उनको परमेश्वरप्रतिको लगावको कारणले हो, परमेश्वर जीवित परमेश्वरलाई अपमान गरेको कारणले हो। उसँग म मेरो शक्तिले होइन तर परमेश्वरको शक्तिले लड्न जाँदैछु भनेर उनी जान्छ। अनि दाउद सानो फुच्चे, अघि नै हेरेको चित्र, सानो फुच्चे र त्यत्रो भयङ्करको अजङको गोल्यातको तुलना गर्यो भने यो समान रूपमा लडाइँ गर्नको लागि कुनै पनि रूपमा समान छँदै छैन, छँदै छैन, कम्पिटेटिभ छँदै छैन यो। तर त्यहाँनिर दाउद जान्छन् जीवित परमेश्वरको नाउँमा, दाउद पठाइन्छन् हेलमेट र यो झिलमको भरमा, र गोल्यात लड्दैछ आफ्नो शक्ति, आफ्नो अभिमान र घमण्डको भरमा। आज हाम्रो जीवनमा पनि कति समयमा हामी त्यस्तै प्रकारले मेरो अभिमान, मेरो घमण्डले म आफ्नो युद्ध लडिराखेको हुन सक्दछु। मेरो युद्ध के हो वास्तवमा? म केसँग लडिराखेको छु र मेरो हात हतियार के हो? मेरो हात हतियार के हो? यी मानवीय शक्तिले अलौकिक शक्तिलाई जित्न सक्छु भन्ने म भ्रममा परेको छु भने, मानवीय शक्तिले अन्धकारका शक्तिहरूलाई जित्न सक्छु भन्ने भ्रममा छु भने आज पश्चाताप गर्नुपर्ने आवश्यकता छ। यो सम्भव हुँदैन, यो सम्भव हुँदैन। सम्भव हुँदो त साउलले गोल्यातलाई लडाइँ गरेर जित्न सकिसक्थ्यो नि। परमेश्वरको आत्मा ऊबाट निस्किसक्नु भएपछि यो सम्भवै भएको थिएन साउललाई। हिजोका दिनमा भएका यी घटनाहरू, भर्खरको ठिटा गोल्यातलाई चुनौती गर्ने कुराहरू, जो आत्मिक लडाइँ गर्नको लागि आत्मिकी हतियार नै आवश्यक छ भन्ने कुराले हामीलाई नयाँ करारतर्फ देखाइरहेको छ, प्रभु येशू ख्रीष्टतर्फ देखाइरहेको छ। हामी पाउँछौँ एफिसी 6:10 नै हामी पाउँदछौँ हाम्रा हात हतियार के हुन् भन्ने खालको कुराहरू, हाम्रो लडाइँ के हो भन्ने कुराहरू। हामी यो शरीर र रगतको हाम्रो युद्ध भनेको सांसारिक युद्ध होइन, यो शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध हो, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो हाम्रो लडाइँ। त्यसकारण युद्ध सांसारिक छैन भने हतियार पनि सांसारिक हतियारले केही पनि लाग्दैन। हामी कति समय हामी आफ्नो तरिकाहरू अपनाएर आफ्ना तरिकाहरू आफ्ना उपायहरू सकिएपछि ल प्रभु अब गरिदिनुहोस् न त, यतिसम्म त हजुरले गर्न सक्नुहुन्छ भन्ने प्रकारले हामी परमेश्वरलाई बाँकी चाहिँ परमेश्वरलाई छोडिदिएका हुन सक्छ। मैले यतिसम्म गरेँ, अब यतिसम्म त परमेश्वरले, यतिसम्म छोडेँ भने यतिसम्म त परमेश्वरमा भर पर्न सकिन्छ होला भन्ने प्रकारले हामी छोडेका हुन्छौँ। तर परमेश्वरको शक्तिमा भर परेर मात्र लडाइँ जित्न सकिन्छ भन्ने कुरा इजरायलीहरूले विभिन्न समयमा भएको लडाइँ र परमेश्वरले दिनुभएको छुटकारा विजयहरूले गवाही दिएका छन्। आज हाम्रो जीवनमा हाम्रो लडाइँ कोसँग छ?
कतै हामी लडाइँ नै गलत लडिरहेका त छैनौँ। यदि सही लडेका छौँ भने हतियार त गलत भइरहेको छैन भन्ने खालको कुरा। आज हाम्रो जीवनका पहाडहरू, अघि हामीले आराधना गर्दाखेरि हामीले आराधना गऱ्यौँ होइन परमेश्वरको, हाम्रो जीवनमा भएका विशाल भयङ्कर डरलाग्दा म त सक्दिनँ क्या हो भनेर कामेर बस्नुपर्ने, जति प्रयास गर्दाखेरि पनि सम्भव नभएका आदतहरू होला, लतहरू होला, होइन, घमण्डहरू होला, स्वयं अभिमानहरू होला, प्रलोभनहरू होला, महत्त्वाकांक्षा होला, मेरा इच्छाहरू, चाहनाहरू, उद्देश्यहरू होला जो परमेश्वरको इच्छा अनुसार भएको छैन। मेरो एक्लोपन होला, भुल होला, गल्ती होला, मलाई त कसैले वास्ता गर्दैन भन्ने खालको भावना र विचारहरू हुनसक्छ। रिपिट भइराखेको, दोहोऱ्याइराखेको पापहरू होला, छुटकारा पाउन नसकेको बन्धनहरू होला हाम्रो जीवनमा, जो परमेश्वरले हाम्रो हृदयमा देख्नुहुन्छ। एकअर्कासँग हामी होइन, एकअर्काले नदेखेका हाम्रा दुष्टाइहरू, भित्र हृदयमा भएका, लुकेर बसेका, कटकटिएर मैला भएका हाम्रा पापहरू, दुष्टाइहरू परमेश्वरले देख्नु भएको छ। ती दुष्टाइहरू, ती पापहरूसँग जुझ्दै गर्दा हामीले कस्तो हतियार धारण गरेका छौँ? फास्टिङ, उपवासको हतियार होला, उपवासले हामीलाई शक्ति दिन्छ होला, प्रार्थनाले, तर ती कुराहरू भन्दा पनि परमेश्वरले ती अलौकिक शक्तिहरूद्वारा मात्र हामी, यी हतियारले मात्र हामी विजयी हुन सक्दछौँ। हामी निर्वश भएर, विवश भएर लतलाई, लागेको लतलाई, मोबाइलको लत होला, विभिन्न भनौँ न खानेकुराहरूका लत होला, यी खालका विभिन्न लतहरूलाई होइन, अश्लील मोज मजाका लतहरू होला, यी सबै लतहरूबाट शिथिल भएर हामी बसेका छौँ भने दाउदले भनेको जस्तो परमेश्वरका सेवकलाई अथवा सेनालाई अथवा हामी सेवकलाई तुच्छ ठान्ने यो लत के हो, यो पलिस्ती के हो, यो खराब बानी के हो भनेर हामी सोध्न सक्छौँ, भन्न सक्छौँ। हामी जीवित परमेश्वरका मन्दिर हौँ भन्ने कुरा हामीलाई थाहा छ। र जीवित परमेश्वरको मन्दिरलाई विवश बनाउने यी लतहरू, यी बानीहरू, यी एक्लोपनहरू, दोहोरिराखेको, दोहोऱ्याइ दोहोऱ्याइ गरिराख्ने पापहरू माथि प्रभुत्व छैन भनेर जीवित परमेश्वरको सेवकले, जीवित परमेश्वरको दासले, क्रिस्चियनले, विश्वासीले, उहाँको चेलाले भन्न सक्नु पर्दछ। किनभने हामी स्वर्गीय विधि अपनाउँछौँ, स्वर्गीय विधि अपनाउँछौँ। हामी पराजित जीवन जिराख्नु आवश्यक छैन, किनभने यो लडाइँ हाम्रो होइन। पहिलो कोरिन्थी 10:3 र 4 मा हामी पाउँछौँ, यो लडाइँ हाम्रो होइन, यो परमेश्वरको लडाइँ हो। तेस्रो बुँदामा युद्ध परमप्रभुको हो भनी हामी निश्चित भएर हामी विजयी हुन सक्दछौँ। अब 41 देखि 50 सम्मको खण्ड म अहिले पढिन, समयलाई मध्यनजर गरेर। तर यहाँनिर घुयात्रो लिएर, घुयात्रो भनेको यसरी हल्लाएर हान्ने घुयात्रो, लगभग गुलेली जस्तै हुन्छ, गुदेली जस्तै हुन्छ। त्यो घुयात्रो लिएर, मठेङ्ग्रा लिएर, उता गोठालाको लट्ठी बोकेर दाउद गएपछि अनि गोलियात मक्ख पर्छ, कोही त आए मसँग लड्नलाई भनेर हेर्छ। अनि अलि नजिक गएर हेर्दाखेरि तिनको त कलकलाउँदो गाला पनि रातो रातो भएको, भर्खरको छिटो पाइरहेको छ। अनि गोलियातलाई रिस उठ्छ, मसँग लड्नलाई लाठा लिएर आउँछ, अपमान भएको ठान्छ उसले, उसको शक्तिलाई अन्डरमाइन गरेको होइन, अन्डर एस्टिमेट गरेको ठान्छ उसले। अनि त्यसपछि ऊ रिसाउँछ। अनि त्यसपछि तेरो मासु सबै म चराहरूलाई खुवाउँछु भनेर, जनावरहरूलाई खुवाउँछु भनेर। तर दाउदले के जवाब दिन्छ? तँ त यी तरबार, झिलम, ढाल बोकेर आउँछस्, म तँसँग लड्नलाई जीवित परमेश्वरको नाउँमा आएको छु। दाउदको शक्ति तरबार होइन त्यहाँ, दाउदको शक्ति झिलम होइन, हेलमेट होइन, ढाल होइन, दाउदको शक्ति जीवित परमेश्वरको नाम हो। आज हाम्रो जीवनमा गोलियात जस्ता ठुला ठुला विशाल हाम्रा समस्याहरू, अन्धकारका शक्तिहरूसँग जुझ्दै गर्दाखेरि, लड्दै गर्दाखेरि हामी कसको नाउँमा लडेका छौँ? पवित्र परमेश्वरको नाउँमा लडेका छौँ भने यो लडाइँ हाम्रो हुँदै होइन, यो लडाइँ परमेश्वरको हो। दाउदले स्पष्ट पार्छन्, आफ्नो शक्तिले लडाइँ जित्न सक्दिन भन्ने कुरा दाउद स्पष्ट हुन्छन्, तर उनको जोस परमप्रभुमा रहेको हुनाले उनी पूर्ण समर्पणका साथ आएका हुन्छन्। यो हाम्रा टिनेजर्स भाइ बहिनीहरूलाई उत्साहजनक कुरा हुन सक्दछ। भर्खरको टिनेजरको साथी, हाम्रो उमेरको साथीले दाउदले गोलियातलाई परमेश्वरको नाउँमा गएर लडाइँ गरेको कुरा चाहिँ टिनेजर्स भाइ बहिनीहरूको लागि मात्र होइन, यो हामीहरू सबैजनाको लागि उत्साहको कुरा हुन सक्छ। त्यो जोस परमेश्वरको नाउँमा आएको कारणले भएको हो, परमेश्वरकै लडाइँ हो भनेर निश्चित भएको, ढुक्क भएको हृदयबाट आएको हुन्छ। हामी ख्रिस्टमा समर्पण गरेको जीवन, अर्थात् ख्रिस्टलाई मेरो मालिक भनेर मेरो सम्पूर्ण जीवन जिम्मा दिएको जीवनको हेरचाह अब परमेश्वर आफैले गर्नुहुन्छ। ख्रिस्टलाई सुम्पेको उद्देश्य मेरो चाहना उहाँले नै सम्हाल्नुहुन्छ। ठुला हाँक, ठुला चुनौतीहरू, परीक्षाहरू आउँदा हामी भन्न सक्छौँ, दोस्रो इतिहास 20:15 भनेको जस्तै, नडराओ, यस ठुलो सैन्य दलदेखि नआत्तियो, किनभने लडाइँ परमप्रभुको हातमा छ भन्ने कुरालाई हामी दाबी गर्न सक्छौँ। दोस्रो इतिहास 32:7 भने जस्तै, असुरका राजा र उनले ल्याएका यस ठुलो सेनाले तिमीहरूका हृदयमा त्रास नल्याउन्, किनकि हामीसित उनीहरूभन्दा अझ बढी एक सामर्थी हुनुहुन्छ। हाम्रो हृदयमा हुनुहुन्छ, बाहिर हुने भन्दा उहाँ हुनुहुन्छ। लडाइँ परमेश्वरको हो, हामी उहाँमा पूर्ण रूपमा निर्भर भर पर्न सक्छौँ। 46 र 47 हेर्नुहोस् त, अघि नै दाउदले मैले भालु र सिंहलाई मारिसकेको छु भन्ने कुरा गवाही दिएका छन्। अब यहाँनिर आएर 46मा इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। युद्ध परमेश्वरको हो, परमेश्वरले लड्नुहुन्छ, अनि महिमा कसको हुन्छ? परमेश्वरकै महिमा हुन्छ। जब यो युद्ध विजयी हुन्छ नि, म होइन परमेश्वर विजयी हुनुहुन्छ, उहाँकै नाम कहलिएको हुन्छ, उहाँकै नाउँ बढेको हुन्छ, विस्तार भएको हुन्छ। 47मा यहाँ भेला भएका सबैले जान्नेछन्, यो लडाइँ मैले मात्रै जितेर, यहाँहरूले मात्र जित्नु भएर होइन, अरूले पनि जान्नेछन्, अरू पनि उत्साहित हुनेछन्, यो लडाइँ त लड्न सकिँदो रहेछ त परमेश्वरको नाउँमा त भनेर अरू पनि उत्साहित हुनेछन्। र परमेश्वरले भालाद्वारा होइन, यो लडाइँ परमेश्वरको हो र परमेश्वरले नै यसमा विजय प्रदान गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी थाहा गर्न सक्दछौँ। एकातिर दाउद, अघि नै हामीले हेरेको चित्र, एकातिर दाउद सानो फुच्चे छिटो सम्पूर्ण इजरायलीको प्रतिनिधित्व गर्दैछन्। म सकाउँदैछु, प्लिज ध्यान दिनु होला है, सुन्दै हुनुहुन्छ मलाई। एकातिर दाउद खडा भइरहेका छन्, अर्को लगाइदिनुहोस् दाउद, अर्कोतिर गोलियत। दाउद एक्लै छन्, दाउदले सारा इजरायलीलाई प्रतिनिधित्व गरिरहेका छन्, अर्कोतिर पलिस्तीलाई प्रतिनिधित्व गर्दै गोलियत उभिएका छन्। अब यहाँनिरको यो दुईजनाको ड्युअल, दुईजनाको लडाइँमा पलिस्तीको प्रतिनिधित्व गर्ने गोलियतले जित्यो भने सारा पलिस्तीले जित्नेछ। सुन्दै हुनुहुन्छ मलाई? तर दाउद फुच्चे, सांसारिक दृष्टिकोणमा तुच्छ, यसले के गर्न सक्छ र, योसँग हतियार पनि छैन सांसारिक आँखाले हेर्दाखेरि भन्ने दाउदले जित्यो भने सारा इजरायलीले जित्छ। यो हो उज्यालो र अन्धकार बीचको लडाइँ। यो ठुलो दैत्य र सानो फुच्चेको मात्र लडाइँ होइन, यो सांसारिक दृष्टिकोणमा तुच्छ ठानिएको र सांसारिक दृष्टिकोणमा भयानक त्रसित गराउने, खिन्न गराउने अन्धकार बीचको लडाइँ हो। यो लडाइँ प्रभु येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि गलगथाको डाँडामा लडिसक्नु भएको छ। जब येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो नि, त्यो बेलामा येशू ख्रीष्ट सारा इजरायलीहरू, सारा येशू ख्रीष्टको नाउँलाई स्वीकार गरेका हरेक एकजना मानिस व्यक्तिहरूको निम्ति खडा हुनुभएको थियो। र उनै येशू ख्रीष्टको नाउँमा हामी आज आउन सक्छौँ। उनै येशू ख्रीष्टले क्रुसमा टाँगिएर हाम्रो पापहरू क्षमा गरिदिनु भएको कारणले, उहाँ चिहानबाट पुनरुत्थान भएर जीवित हुनुभएको कारणले हामी नयाँ जीवनमा स्वतन्त्रताका साथ अघि नै हामीले चिच्याउँदै गीत गाएको जस्तै सत्यतामा र आत्मामा आराधना गर्न सक्छौँ। आज यो लडाइँ हामीले कस्तो प्रकारले लडिराखेका छौँ? एकातिर क्रुसमा बलि हुनुभएका येशू ख्रीष्ट हुनुहुन्छ भने अर्कोतिर अन्धकारका शक्तिहरू, मेरा गलत बानीहरू, मेरा आफ्नै ज्ञान र सिद्धान्तहरू, मेरा आफ्नै उपायहरू, म छुट्टिन नसकेको पापका बन्धनहरू एकातिर छन् भने अर्कोतिर येशू ख्रीष्टको क्रुस छ, येशू ख्रीष्टको शक्ति छ, जहाँ म भर पर्न सक्छु। गोलियात रूपी शक्ति, विशाल शक्तिहरूको अगाडि म खडा हुन सक्छु। कसरी? किनभने येशू ख्रीष्टले विजय प्रदान गरिदिइसक्नु भएको छ। आज मैले डर र त्रास र खिन्नता, मेरो जीवनमा भएका असफलताहरूलाई केन्द्रित गर्नु पर्दैन। येशू ख्रीष्टमा म केन्द्रित हुन सक्छु र उहाँमा म विजयी हुन सक्दछु। एकछिन विचार गरौँ न, पहिलो कुरामा म केमा डराइराखेको छु? मेरो तौर तरिकाहरू के भइराखेको छ? म कस्तो लडाइँ लडिराखेको छु? म कोसँग लडाइँ लडिराखेको छु? मेरो तरिका के छ? मेरो अनुभव छ कि मेरो ज्ञानमाथि, मेरो कर्ममाथि, मेरा सम्पूर्ण प्रार्थना होइन, मङ्गलबार बिहान गरिने प्रार्थनामा एटेन्ड भएर हो कि, उपस्थित भएर हो कि, या मेरो बल र मेरो शक्ति केही पनि छैन प्रभु, हजुरले मात्र सक्नुहुन्छ भनेर उहाँमा भर पर्नु पर्यो। यो मेरो शक्तिले होइन, यो मेरो ज्ञान र बुद्धिले होइन, यो मेरो बलले होइन, मानवीय शक्तिले होइन, तर पवित्र आत्मा परमेश्वरको शक्तिले, न त बलले न शक्तिले। प्रभु भन्नुहुन्छ उहाँको आत्माले मात्र हामी ख्रिस्टीय जीवन जिउन सक्दछौँ। गलातीको पुस्तकमा म अब उपरान्त जिउने म होइन, पवित्र आत्मा परमेश्वरले मात्र मलाई सक्षम बनाउनुहुन्छ, उहाँमा रहेर मात्र म जिउन सक्दछु। हामी भन्न सक्छौँ मेरो ज्ञानले होइन, मेरो बलले होइन, मेरो शक्तिले होइन, उहाँको आत्माले मात्र म जिउन सक्दछु। म ख्रिस्टीय जीवन जिउने हो भने आत्मामा भर परेर मात्र, येशू ख्रीष्टको त्यो बलिदानमा भर परेर मात्र, येशू ख्रीष्टको पुनरुत्थानमा भर परेर मात्र म ख्रिस्टीय जीवन जिउन सक्दछु। आउनुहोस् एकछिन विचार गरौँ, यो कोरस गाउँदै गर्दाखेरि म कहाँ, मेरो बलमा, मेरो बुद्धिमा, मेरो ज्ञानमा केमा भर पर्दछु भन्ने कुरा विचार गरौँ। अन्तिममा केपी अङ्कलले हामीलाई आशिषको प्रार्थना गरिदिनुहुन्छ।
आउनुहोस्, हामी एकछिन आफ्नो आँखा बन्द गर्नेछौँ। हामी प्रभुको नजिकमा रहनेछौँ। हामी सबै कुराहरूलाई सम्झन नसके पनि हामी एकछिन विचार गरौँ, तपाईँ मेरो जीवनमा कुन कुरोहरू दैत्य बनेर बसिराखेको छ अथवा कुन कुराहरूमाथि हामीले विजय प्राप्त गरेका छैनौँ, हाम्रो जीवनमा कुन चाहिँ कुरोले गढ बनाएर बसिराखेको छ। अहिले हामीले सुने जस्तै साँच्चै नै पवित्र आत्मा परमेश्वर हामीसँग बोल्नु भएको छ। उहाँले त हामीलाई त कलवरी क्रुसमा हामीलाई विजय दिइसक्नु भएको छ। प्रभुको स्तुति भएको होस्। तर पनि हाम्रो जीवनमा त्यस्ता कुरा कुनै कुराहरू छ जसले हामीको हृदयमा ठाउँ ओगटेर बसिराखेको छ, हारपूर्ण सायद हामी जीवन जिराखेको होला। हामीले कोरस गाउँदै गर्दाखेरि विश्वास साथ प्रार्थना सहित हामी गाउँ।
येशू, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ।
प्रभु भन्छ मेरो आत्माले, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ। प्रभु भन्छ मेरो आत्माले,
न त बलले,
न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले,
शक्तिले यो जुवा भाँचिनेछ।
यो जुवा
येशूको नाममा
भाँचिनेछ, यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ। प्रभु भन्छ मेरो आत्माले,
विश्वाससहित भन, न त बलले,
न त बलले, न शक्तिले,
शक्तिले
प्रभु भन्छ मेरो आत्माले,
यो रुढी थामिनेछ।
न त बलले, न
हामी सबैजना भन्नेछौँ, न त बलले,
न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले, न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले।
आदरमान प्रशंसाको योग्य परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँ परमेश्वर आफ्नो छोराद्वारा भएर उहाँलाई मुखपात्र बनाएर तपाईँ हामीसँग बोल्नु भएको छ। हामी तपाईँलाई हृदयबाट धन्यवाद दिँदछौँ। प्रभु, आज छरिएको वचनलाई जग्गा नगरेर राखिदिनुहोस्, हाम्रो प्रार्थना छ। प्रभु, शक्ति र सामर्थ्य केवल तपाईँ येशू प्रभुमा छ। त्यसैले प्रभु, दाउदले जस्तै तपाईँ परमेश्वरमा भर पर्ने, तपाईँ परमेश्वरमा आज्ञाकारी जीवन जिउने र तपाईँ परमेश्वरमा नै सबै कुराहरूको स्रोत र तपाईँबाट आउँछ भन्ने प्रभु हामीमा त्यो विश्वास राखिदिनुहोस् भनेर हाम्रो प्रार्थना छ। हामी साउल जस्तो होइन, तपाईँ जसरी साउलबाट तपाईँ टाढिनुभयो त्यस्तो प्रकारको मण्डली परिवार र म आफै पनि नभएको होस्, तर तपाईँ परमेश्वरको उपस्थितिमा, तपाईँको आत्माको भरपुरीमा, तपाईँ परमेश्वरमा नै शक्ति छ, तपाईँबाट नै त्यो शक्ति हामीले पाउन सक्छौँ भनिकन हामीमा त्यो दृढ विश्वास तपाईँले राखिदिनुहोस् भनेर हाम्रो प्रार्थना छ। हामीले जसरी वचन सुनेका छौँ प्रभु, त्यसरी नै हाम्रो जीवनमा त्यो वचन पालन गर्ने जीवन हुन सकुन्। आफैलाई वचन सुनेर धोका दिने नभएको होस् भनेर हाम्रो विशेष बिन्ती अनि प्रार्थना छ। हामी यो पनि प्रार्थना गर्छौँ प्रभु, कतिचोटि हामी संसारका हतियारमा, संसारकामा भएका सबै थोकहरूमा, रुपियाँ पैसामा, सबैमा हामी घमण्ड गर्दछौँ, तर हामी घमण्ड गर्ने कुनै ठाउँ छैन, किनभने केवल तपाईँ परमेश्वर नै सबै कुराको स्रोत र साधन हुनुहुन्छ। शक्ति र सामर्थ्य तपाईँमा छ। तपाईँमा नै सबै कुरा सम्भव छ, किनभने तपाईँ साधारण कामहरू गर्नुहुन्न, तर असाधारण काम गर्नुहुने, आश्चर्य काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। जब तपाईँ प्रतिज्ञा गर्नुहुन्छ, तपाईँ प्रतिज्ञा गर्नुहुने परमेश्वर मात्रै हुनुहुन्न, प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर पनि हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। आजको वचनबाट हामी आत्मामा तृप्त भएका छौँ। आजको वचनबाट हामी उत्साहित भएका छौँ। आजको वचनबाट हामी प्रभु हाम्रो विश्वासलाई अझै बढाउन सकेका छौँ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। त्यसरी नै प्रभु तपाईँ परमेश्वरले हामीलाई आउने दिनहरूमा, महिनाहरूमा, वर्षहरूमा वचनको शक्ति र सामर्थ्यमा सधैँ आत्मामा बलियो हुनलाई सहायता गर्नुहोस् भनेर हाम्रो प्रार्थना छ। अब हामी छोड्नेछौँ प्रभु, तपाईँ हामीसँग हुनुहोस्। धन्यवाद सबै कुराको निम्ति प्रार्थना राख्छु यीशु प्रभुको नाउँमा। अन्तमा पिता परमेश्वरको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरूसँग तपाईँको दोस्रो आगमन नहुन्जेल सधैँभरि रहिरहन्। सबैले भनुन् आमेन। हुन्छ, जय मसीह। यहाँहरू सबैलाई।